अहिले म पशुपतिनाथ मन्दिरमा आइपुगेको छु।
ल भन्नु न त, के छ भन्नु छ तपाईँको?
यहाँबाट हामीले पशुपतिनाथ मन्दिर प्रष्ट रूपमा देख्न सक्छौँ। यहाँको दृश्य हेर्न सक्छौँ।
त्यही भन्नु लागेको दिदी, अब भोलि बिहानको बोर्डमा भेट होला नहोला होइन, केही थाहा छैन। दर्शन गर्नु न दिदी।
यहाँबाट राम्रो अवलोकन गर्न मिल्छ।
अब तपाईँ बिहान आउनुभयो भने त भेट हुन्छ, यदि दिदी आउन भ्याउनु भएन भने मेरो तर्फबाट अनि बोर्डमा रहेका बिर्सेको ए ल त्यसो भएदेखि
यहाँ हेर्न सकिन्छ
दिदीको यात्रा सुख रहोस् दिदी।
यो भिडियोमा
केही सोचेर के गर्नलाई कसरी जाँदै हुनुहुन्छ दिदी? चिया त 22 कप पुर्याउनुपर्छ दिदी, 22 कप पुर्याइदिनु हो दिदी यसपालि।
पशुपतिनाथको पूर्वतर्फको भाग।
मेरो पनि फेभरेट हो दिदी। आजभोलि छेत्री बाहुनहरूलाई रक्सी मनपर्छ, अब राई लिम्बूहरूलाई चिया मनपर्छ, त्यस्तै हुन्छ कि।
यहाँ हामी देख्न सक्छौँ। गौचरण क्षेत्र पनि छ। यहाँ हामीले गाईहरूलाई देख्न सक्छौँ।
कमल प्यारेलाई पुरै के हो, पुरै एरियालाई क्या हो प्यारे, पुरै छ त मुस्कान।
जय पशुपतिनाथ। हामी हजुरको शरणमा छौँ।
दिदीलाई पनि
सबैको कल्याण होस्। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू देशमा रहनुभएका विदेशमा रहनुभएका सबैको राम्रो होस्, देशको राम्रो होस्।
दिदी 22को रेकर्डै तोडेको छैन क्या, त्यही हो सबैभन्दा। दिलमाया दिदी, दिलमाया दिदी हराइहाल्यो।
अहिले घाम सिधै पूर्वबाट परेको हुँदा
22 कपको रेकर्ड तोडेको छैन गाइस, अब यसपालि तोड्नुपर्छ दिलमाया दिदी सर्नुपर्छ।
उतासम्मको दृश्यहरू राम्रोसँग
22 कप पुगेर गाइस, जय शम्भु भोले हर महादेव।
देख्न सकिएको छैन।
सबजना साथीहरूले टच गरेर डन र डन डन गर्न चाहिँ नछुटौँ माया बानी आइडीलाई अन्त हाम्रो रूपा बानियाको आइडीलाई सबले टच गरेन गाइस।
त्यो पनि मैले दृश्यहरूलाई सकेसम्म कैद गर्ने कोसिस गरिरहेको छु।
जय शम्भु भोले हर महादेव गर्दैमा
यो बाटो गौशालाबाट हुँदै आउने हो।
होइन घाम ताप्दैन, अरू के भयो, जाने भयो कि नजाने भयो कि
यो भक्तजनहरू यो बाटो हुँदै पशुपतिनाथ मन्दिर दर्शन गर्न सक्नुहुन्छ।
के जाने र